को भित्रपट्टिको सङ्कडा मन्दिर हो होइन। यहाँ चाहिँ तपाईँको ग्रह दशादेखि नवग्रहदेखिबाट शनि दशादेखिबाट हरेक मान्छेको दशादेखि चाहिँ सङ्कटबाट चाहिँ मुक्त गर्नको लागि चाहिँ हाम्रो यो सङ्कटा देवी मन्दिर छ। यहाँ चाहिँ एकदम नेगेटिभ भावदेखिबाट लिएर क्रस गरेर तपाईँको धेरै मान्छेहरू यहाँ चाहिँ आउनुहुन्छ है। यसको ठ्याक्कै दोस्रो तल्लामा छ यो चाहिँ सङ्कटा देवी मन्दिरमा। यहाँ चाहिँ तपाईँको फोटो खिच्न मनाइ छ होइन। फोटोसोटो खिच्न चाहिँ तपाईँको प्रोहिबिटेड भएको अनुसारले चाहिँ खिच्न मिल्दैन यहाँ चाहिँ होइन।
सङ्कट देवी मन्दिर नेपालमा अवस्थित एक प्रसिद्ध हिन्दू धार्मिक स्थल हो, जुन काठमाडौँ उपत्यकाको ऐतिहासिक सहर टेकुमा अवस्थित छ। यो मन्दिर विशेष गरी सङ्कटको समयमा भक्तजनले सङ्कट निवारणका लागि पूजा आराधना गर्ने स्थलका रूपमा प्रख्यात छ। सङ्कट देवीलाई शक्तिशाली देवीको रूपमा मानिन्छ, जसले भक्तजनहरूको पीडा, सङ्कट तथा कष्टहरू निवारण गर्छिन्। मन्दिरको ऐतिहासिक पृष्ठभूमि। सङ्कट देवी मन्दिरको निर्माण कहिले भयो भन्ने निश्चित ऐतिहासिक अभिलेख नभए पनि यसको स्थापना मल्लकालमा भएको अनुमान गरिन्छ। काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको शासनकालमा धार्मिक तथा सांस्कृतिक गतिविधिहरू उत्कर्षमा थिए र विभिन्न देवी देवताका मन्दिरहरूको निर्माण व्यापक रूपमा भइरहेको थियो। यही क्रममा सङ्कट देवी मन्दिरको स्थापना पनि भएको मानिन्छ। सङ्कट देवीको स्वरूप। सङ्कट देवीलाई देवी दुर्गाको एक स्वरूप मानिन्छ। उहाँलाई सङ्कट मोचन, दुष्ट विनाशिनी र रक्षा गर्ने देवीका रूपमा पूजा गरिन्छ। उहाँको मूर्ति प्राचीन शैलीमा ढुङ्गामा कुदिएको छ र त्यो अत्यन्तै शक्तिशाली तथा प्रभावशाली मानिन्छ। भक्तजनहरू प्रत्येक मंगलबार विशेष पूजाका लागि मन्दिरमा आउने गर्दछन्। मन्दिरसँग जोडिएको किंवदन्ती। एक पुरानो किंवदन्ती अनुसार कुनै समय टेकु क्षेत्र भूतप्रेत तथा नकारात्मक शक्तिहरूले ग्रस्त थियो। स्थानीय जनता अत्यन्त पीडित थिए र दैनिक जीवन कठिन भइरहेको थियो। त्यति बेला एक तपस्वी साधुले टेकुमा तपस्या गरेपछि देवी प्रकट भइन् र ती सबै नकारात्मक शक्तिहरूको नाश गरिन्। त्यसपछि त्यस ठाउँमा सङ्कट देवीको मूर्ति स्थापना गरियो र मन्दिर बनाइयो। तबदेखि यो मन्दिर सङ्कट निवारणको प्रतीक बन्यो। विशेष पूजा र मेलाहरू। सङ्कट देवी मन्दिरमा प्रत्येक वर्ष विशेष गरी नवरात्रि तथा महाशिवरात्रि जस्ता पर्वहरूमा ठूलो मेला लाग्छ। भक्तजनहरू व्रत बस्दै फूल, प्रसाद तथा दीप लिएर देवीको पूजा गर्न मन्दिरमा आउँछन्। विशेष गरी मंगलबारको दिन यहाँ अत्यधिक भिड लाग्ने गर्दछ। भक्तजनहरू विश्वास गर्छन् कि सङ्कट देवीले साँचो मनले मागेको वर माग्ने व्यक्तिको सबै दुःखहरू निवारण गर्छिन्। निष्कर्ष। सङ्कट देवी मन्दिर केवल एक धार्मिक स्थल मात्र नभई नेपाली सांस्कृतिक र धार्मिक आस्थाको केन्द्र पनि हो। यो मन्दिरले न केवल धार्मिक आस्था झल्काउँछ तर सामुदायिक एकता, परम्परा र ऐतिहासिक धरोहरको जगेर्ना गर्ने थलोका रूपमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। सङ्कटा देवी मन्दिर काठमाडौँको सुन्धारास्थित एक ऐतिहासिक तथा धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर विशेष गरी हिन्दू र नेवार समुदायका लागि आस्थाको केन्द्र मानिन्छ। सङ्कटा देवी मन्दिरको स्थापना लिच्छवीकालमा भएको मानिन्छ, यद्यपि हालको स्वरूप मल्लकालमा बनेको हो। जनश्रुति अनुसार मल्ल राजाहरूको पालामा काठमाडौँमा महामारी र विभिन्न सङ्कटहरू फैलिएका थिए। त्यति बेला राजाले एक तान्त्रिक विद्वान सिद्धाचार्यलाई बोलाई विभिन्न पूजा, यज्ञ तथा तान्त्रिक विधिबाट सङ्कट निवारण गर्न आग्रह गरे। त्यस क्रममा उक्त तान्त्रिकले सङ्कटहरूमाथि नियन्त्रण गर्न सङ्कटा देवीलाई स्थापना गर्न सल्लाह दिए। सङ्कटा देवीलाई सङ्कटबाट मुक्ति दिने देवीका रूपमा चिनिन्छ। मल्ल राजाले सोही अनुसार सुन्धारामा सङ्कटा देवीको मूर्ति स्थापना गरी पूजा आरम्भ गरे। त्यसपछि सहरमा फैलिएको महामारी घटेको र जनजीवन सामान्य भएको विश्वास गरिन्छ। सङ्कटा देवीको मन्दिर हरेक बिहिबार विशेष पूजाका लागि प्रख्यात छ। यहाँ विशेषतः स्त्रीहरू सङ्कट निवारण, दीर्घायु तथा पारिवारिक सुख समृद्धिको कामनाका लागि दर्शन गर्न आउने गर्दछन्। देवीलाई बलिदान, लड्डु, रातो फूल र तेलका दीप अर्पण गर्ने चलन छ। नेवार परम्परा र सङ्कटा देवी। नेवार समुदायका लागि सङ्कटा देवी सङ्कटमात्य भनेर चिनिन्छिन्। परम्परागत रूपमा यहाँ पूजा गर्ने परम्परा नेवार पुजारी गोदी बाजुहरूद्वारा सञ्चालित हुन्छ। उनीहरूले तान्त्रिक विधिबाट पूजा गर्ने चलन अझै कायमै छ। सङ्कटा देवी मन्दिर केवल धार्मिक स्थल मात्र नभई काठमाडौँको सांस्कृतिक सम्पदा पनि हो।
संकटको समयमा देवीको पूजा गर्दा शान्ति प्राप्त हुने विश्वासले यो मन्दिरलाई अझै जीवित राखेको छ।